हामीलाई धेरैजनाले सोध्नुहुन्छ, यो घरको भ्यालुएसन गर्नको लागि आवश्यक पर्ने डकुमेन्ट्सहरू के के हो सर, भनिदिनु भएदेखि सजिलो हुन्थ्यो भनेर सोधिरहनु भएको थियो। आज म तपाईँहरूलाई तपाईँको घर बेच्न अथवा ब्याङ्कबाट लोन लिनको लागि भ्यालुएसन गर्नु पर्दाखेरि चाहिने आवश्यक डकुमेन्टहरू के के हो भनेर त्यसको बारेमा भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईँहरूलाई तपाईँले जुन जग्गामा घर बनाउनु भएको छ त्यो जग्गाको लाल पूर्जा चाहिन्छ। जसको नाममा छ त्यो व्यक्ति तपाईँको परिवारभित्रै भए पनि अथवा नभए पनि त्यसको लाल पूर्जा चाहिँ तपाईँलाई भ्यालुएसन गर्ने बेलामा चाहिँ आवश्यक पर्न जान्छ। त्यसकारण तपाईँले आफ्नो घर भएको जग्गाको चाहिँ लाल पूर्जा छ अथवा छैन, त्यसको अद्यावधिक अर्थात् त्यो जग्गाको तिरो तिर्नु भएको छ कि छैन, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ एकचोटि रुजु गरेर चाहिँ त्यो डकुमेन्टलाई आफूसँगै राख्नुहोला। त्यसै गरी अर्को एकदमै आवश्यक चिज भनेको तपाईँको घरसम्म आइपुग्ने बाटोको सिफारिस चाहिँ तपाईँको जग्गालाई दिएको छ कि छैन भन्ने कुरा हो। त्यो कुरा पनि तपाईँहरूले चाहिँ एकचोटि चाहिँ निक्रेल गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो घर बनाउँदै गर्दाखेरि चाहिँ बाटोले छोएको जग्गाको भ्यालुएसन एक किसिमले हुन्छ भने तपाईँको बाटोले नछोएको जग्गाको चाहिँ अर्कै किसिमले चाहिँ भ्यालुएसन हुने हुँदा तपाईँले चाहिँ आफ्नो जग्गामा चाहिँ बाटोको सिफारिस छ कि छैन त्यो पनि एकचोटि चाहिँ निर्धारण गर्नुहोला। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा तपाईँको जग्गाको 4 किल्लाको जग्गा धनीको सिफारिस पनि तपाईँलाई आवश्यक पर्छ। 4 किल्ला भन्नाले तपाईँको जग्गाको 4वटा छिमेकीको पनि तपाईँहरूलाई चाहिँ सिफारिस चाहिन्छ। यो जग्गामा कसैको पनि हकदाबी छैन अथवा कसैको पनि जग्गा मिचिएको छैन अथवा फलानुको जग्गाले चाहिँ सरकारी जग्गा मिचेको छैन भनेर चाहिँ उनीहरूले चाहिँ सिफारिस गरेको हुन्छ, सही छाप लगाएको हो। उनीहरू 4 किल्लाको जग्गा धनीको पनि तपाईँहरूलाई चाहिँ सिफारिस चाहिँ आवश्यक पर्छ। त्यसै गरी अर्को चाहिने डकुमेन्ट भनेको नापी विभागबाट जारी गरिएको ट्रेस नक्सा चाहिँ तपाईँहरूलाई आवश्यक पर्छ। त्यो ट्रेस नक्सालाई पनि तपाईँहरूले चाहिँ फोटोकपी गरेर साथमा राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको तपाईँको नापीबाटै अथवा चाहिँ मालपोतबाटै तपाईँको जग्गा चाहिँ सरकारी जग्गा नभएको भनेर चाहिँ एउटा सिफारिस बनाउनु पर्ने हुन्छ। यदि तपाईँको जग्गामा चाहिँ कसैको चाहिँ हकदाबी छ अथवा अघि भने जस्तै तपाईँको छिमेकीदेखि लिएर सरकारी जग्गाको पनि अथवा चाहिँ तपाईँले सार्वजनिक सम्पत्तिलाई चाहिँ मिचेको छ कि छैन भनेर चाहिँ एउटा सिफारिस बनाउनु पर्ने हुन्छ। र अर्को एकदमै अन्तिम कुरा भनेको चाहिँ के हो भने तपाईँहरूले आफ्नो जग्गाको गुगल म्यापको लिङ्क र त्यसको फोटो पनि तपाईँहरूले चाहिँ त्यो कागजातहरू साथसाथै चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। यी त भए तपाईँहरूले आफ्नो घरको भ्यालुएसन गर्नको लागि चाहिने आवश्यक डकुमेन्टहरू। र घर निर्माण साथसाथै घरका विभिन्न पक्षहरूको बारेमा यदि तपाईँहरूलाई चाहिँ प्रश्नहरू छ अथवा चाहिँ जिज्ञासाहरू छ भने पनि तपाईँहरूले म्यासेज, कमेन्ट अथवा हामीलाई फोन नै गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई निर्माण सम्बन्धी तपाईँहरूलाई यदि कन्सल्टेसनको पनि आवश्यकता छ, नक्सा डिजाइनदेखि निर्माणसम्मको काममा अल्झिएर बस्नुभएको छ भने आज नै राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुरहरूले जहिले अफिसको लोकेसन कहाँ हो भनेर सोधिराख्नु भएको थियो। हाम्रो लोकेसन चाहिँ कोटेश्वरबाट बालकुमारी पुल वारी नै बायाँतिर सूर्यकोट मार्गमा सिसिआई कलेज हुँदै रिङ रोडदेखि 300 मिटरभित्र आएपछि हाम्रो यो अफिसको बिल्डिङ हेर्न सक्नुहुन्छ।